डुवर्समा फेरि एउटा चिया बगान बन्द। बानरहाट ब्लक अन्तर्गत पर्ने आमबारी चिया बगान आजदेखि बन्द। 1400 श्रमिक परिवारको भविष्य अन्धकारमा। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखीझ्याल च्यानलमा। के चिया श्रमिकहरू मान्छे होइनन्? किन बारम्बार श्रमिकहरूको जिन्दगीसँग खेलवाड गरिन्छ? आज आमबारी चिया बगान बिना कारण बिना नोटिस बगान बन्द गरेर भाग्नु एकदमै पीडादायक घटना हो। अब 1400 श्रमिक परिवारको भविष्य के होला? एक त कम हाजिरा, सुविधाको नाममा सरकार र मालिक पक्षबाट केही सुविधा छैन। दैनिक 8 घण्टा घाम पानी पनि बाघ भालु साँप नभनी भविष्यमा केही हुन्छ कि भनेर घोटिएर काम गर्दा पनि बारम्बार जनतासँग किन खेलवाड गरिँदैछ? सरकार र नेताहरूले जवाब दिनुपर्छ। सरकारको 13-14 सालको शासनकालमा पनि चिया श्रमिकहरूको निम्ति केही पनि गर्न नसक्नु लाजमर्दो कुरा हो। मालिक पक्ष कसको आडमा मनमानी गर्दैछ? मालिकले कहाँबाट यत्रो मनोबल पाउँदैछ? नेताहरूले जवाब दिनुपर्छ। कहीँ कतै एकजनाको नोकरी गयो भने पनि हाहाकार मचिन्छ, तर चिया बगानमा एकैचोटि 1000 देखि 1500 चिया श्रमिकहरूको नोकरी जाँदा पनि कुनै दया माया नै छैन। मालिकलाई खुसी परे बगान खोल्ने, रिस उठे बगान बन्द गर्ने, यो कस्तो नियम हो? बगानमा पत्ती रहुन्जेल र कमाई भइन्जेल बगान चलाइने, कमाई अलिक कम भए श्रमिकहरूको पेट मारेर बगान बन्द गरेर भाग्ने, यो कहाँको कानुन हो? जब एकजनाको नोकरी खोसिँदा एउटा परिवार नै अप्ठ्यारोमा पर्छ, तर चिया बगान बन्द हुँदा त झन् एकैचोटि हजारौं परिवारको चुल्हा बन्द हुन्छ। 200 देखि 250 रुपियाँ दिनको हाजिरा कमाउँछ, जो अन्य काम हेरी सबैभन्दा कम हाजिरा हो। श्रमिकहरू त्यही पैसाले नानीहरू पढाउनु, घर चलाउनु, इष्टमित्र तार्नु, साथै दुःख बिमारको निम्ति पनि बचाएर राख्नु पर्दछ, जो अहिलेको महँगाइमा एकदमै कठिन हुन्छ। तर पनि श्रमिकहरू बगानमा खटिरहेको हुन्छ, फेरि पनि श्रमिकहरूलाई नै हेपाइची किन? चिया बगानको गम्भीर विषयलाई झट्ट सरकारले समाधान गर्ने प्रयास गर्नुपर्ने हो र कम्पनी र मालिकलाई पनि कडा भन्दा कडा सजाय दिनुपर्ने हो।
आज आमबारी बगान बन्द भएछ। सब साहेबहरू भागेछ। 10 दिनको साल छुट्टी दियो। त्यसको पछाडि र हाम्रो यहाँ दादाहरू सबै बसेर फैसला गर्दैछ के हुने भयो। आज एकदम आमबारी बगान ताला मारेर हिँड्ने, सब साहेबहरू छैन, डाक्टर छैन, कोही छैन।
ইমিডিয়েট খুলে যাক। এই সময় একটা সিচুয়েশন, এটা এখন জাস্ট 10 দিন বন্ধ থাকার পর আজকে ক্রপ আসছে বাগানে। এই সময় বাগানটাকে আমার গাছটাকে তো বাঁচাতে হবে না, তুলতে না পারলে গাছটাও শেষ হয়ে যাবে। এই গাছটা মেনটেন করার জন্য আমাদের ইমিডিয়েট দরকার। ম্যানেজমেন্ট বলতে পারতো যে আজকে 10 দিন বসার পরে যদি মনে করেন যে না, এটা আমরা পারছি না চালাতে, ইউনিয়নকে থেকে বলতো যে আরো 5 দিন বসো, আরো 6 দিন বসো। কোনো কিছুর কোনো কথা কারণ নেই যে হঠাৎ করে ডিসমিস করতে হবে। হ্যাঁ।